अवसर पनि दिनुभएको छ र साथै यसबारेमा हाम्रा वरिष्ठ कलाकार प्राज्ञ मुकेश दाई र लगायत अरू साथीहरूले र टिप्पणीको रूपमा हाम्रो खनालज्यूले राख्नुभएका कुराहरू सबै हेरेर बुझेर हामीहरूलाई यो कलाको सन्दर्भमा समसामयिक अर्थले प्रविधिहरूलाई पनि युगानुकूल रूपमा चाहिँ सापेक्षिक रूपमा सोच गर्दै नै जानुपर्छ भन्ने नै हामी सहमत भयौँ होला जस्तो लाग्छ।
मैले हाल्नु एलइडी कपी है।
कसै कसैको यो भावनामा कुन सन्दर्भको सापेक्षतामा ठिक कुन सन्दर्भमा यसलाई अलिकति विशेष विवेच्य राख्नुपर्ने भन्ने कुरा पनि थाँती छ र युगले त्यो कुरालाई पनि अवसर दिएकै छ र कति कुराहरू अवसर सँगसँगै के अरे अवरोध पनि आएको हुन्छ अथवा च्यालेन्ज सँगसँगै हाई रिस्क हाई गेन पनि हुन्छ भन्ने जस्तै कुराहरू छन्। र यो विधा हाम्रो ललित कलाको तर्फबाट बोल्दाखेरि चाहिँ हामीले हाम्रो अहिले जुन हाम्रो प्राज्ञ सौरङ्ग प्राज्ञले भन्नुभयो उहाँकै विधाभित्र विभागभित्र पर्ने हुनाले हामीले यसलाई इन्ट्री गराउँदाखेरि यदि एकाडेमीले कसरी गराउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले अलिकति डिस्कोर्सको कार्यक्रम राखेर प्लानिङ गर्नैपर्छ। अगाडि अगाडि हामीले यसलाई यही विभागलाई के अरे यही जस्तो अरू उपविभागहरू विधाहरू पनि कार्टुनलाई पनि एक खालको जसरी इन्भल्भ गराइएको थियो र समायोजन गरिएको थियो, समावेश गरिएको थियो, कार्टुनलाई समावेश गरिएको छ भने यो कुरा पनि हाम्रो एउटा पक्षमा उपविधाको रूपमा हामीले समावेश गर्न सक्छौँ कि, तर प्रविधिगत रूपमा हामीले समायोजन गर्दाखेरि दुईटै पक्षलाई केराएर सिर्जनाको सन्दर्भमा प्रतियोगिता गर्दाखेरि फेरि एउटाले चाहिँ यो एआईले प्रयोग गरेको, अर्कोले चाहिँ टुल्स टेक्निक चाहिँ हाम्रो अरू खालेबाट प्रयोग गरेको अर्थले फेरि हामी एउटै मूल्याङ्कन गऱ्यौँ भने सापेक्षिक रूपमा समन्यायिक नहुन सक्ने कुराहरूलाई पनि विचार गरेर हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ फेरि टुल्स टेक्निक र शैलीको कुरा मात्रै होइन, हाम्रो देशको राष्ट्रिय भाव र सांस्कृतिक नारा, राष्ट्रिय विचारधाराको अर्थले चाहिँ कन्टेन्ट एन्ड कन्सेप्टको कुरामा पनि कस्तो खाले कन्टेन्टमा चाहिँ यसले प्रयोग गरेर बनाउने हो त, समाजको लागि औचित्य के छ त, जस्ट टुल्सको लागि टुल्स, प्रयोगको लागि प्रयोग अथवा प्रविधिको लागि प्रविधि अथवा कलाको लागि कला मात्रै हो कि हाम्रो समाजको लागि पनि, सामाजिक रूपान्तरणसँग पनि यो बोधको लागि पनि यसले सम्बोधन गरेर आयो र यसलाई हामीले यो मिडियम मिन्स मिडियमलाई प्रयोग गऱ्यौँ भन्ने कुरासँग पनि यसको तारतम्यता राखेर हामीले एकाडेमिक रूपले छलफल अझै डिस्कोर्सको कार्यक्रम राख्नेछौँ। र आजको कास्टिङमा सुरु राम्रो भएको छ। यो खालको प्रस्तावना सुरु भएपछि हामीलाई डिस्कोर्स गरेपछि वाद विवाद तत्त्वबोध जाए इत्यादि हुन्छ। यो कुरामा यहाँहरू विद्वान साथीहरूले, गाइडिङ साथीहरूले लगायत यो यसमा पत्रकार साथीहरू लगायत हाम्रा सबै साथीहरूले आफ्नो किसिमको चिन्तन मनन गर्नुभयो र यो यसले मलाई चाहिँ पछिल्लो सन्दर्भमा आशावादी जगाएको छ। र समाज संसार केवल फेरि रिजिड रूपमा परम्पराको अर्थमा त्यहीँ मात्रै बसिरहँदैन, ढुङ्गे युगबाट अहिलेसम्मको युग आइसकेको छ। फेरि यसो होइन कि फेरि हामी जगाएर नटेकिकन फेरि आकाशमा उड्न खोज्यौँ भने पछि झर्नु पर्ने त जमिनै हुन्छ। त्यस कारणले नेपाली जमिनको धरातलमा कस्तो खाले इनपुट लगेर हामी आउटपुट लिन्छौँ भन्ने पनि हो। जस्तो त्यहाँनिर राखेको रिसोर्समा हामीले कस्तो इनपुट गऱ्यौँ र कस्तो आउटपुट आउँछ भन्ने कुरा हुनाले इनपुटको इन्फर्मेसनै कम छ भने त्योबाट आउने अपेक्षा कति हुन्छ भन्ने कुरालाई पनि ट्याली गर्ने हो भने चाहिँ हामीले अझै त्यस्तो कुरा प्रयोग गर्दाखेरि त्यो टुल्समा प्रयोग गर्ने कुराहरूको आधारभूत इन्फर्मेसन पनि जोडेर अनि साथै हाम्रो साध्य के हुने त त्यो सभा पनि लिएर हामीले यसलाई लिनुपर्ने हुन्छ। कति कुराहरू साध्य, साधन र साधनाको कुरा छ। यो कुरामा हामीले अब यसलाई साधनाको रूपमा।